ओम शान्ति। आज भगवानको प्रेम पत्रमा यही भन्नुभएको छ कि मेरा प्यारा बच्चाहरू, तिमी ईश्वरीय सन्तानबाट दैवी सन्तान बन्नु छ। याद गरौँ हामी कसको बच्चा हो, कसको सन्तान हौँ? ईश्वरका सन्तान हौँ। यो ईश्वरीय सन्तानबाट नै भविष्य दैवी सन्तान बन्नु छ, अर्थात् देवी देवताको कुलमा हामी जानु छ। त्यसको लागि वर्तमान समयमा याद गरेर यादको यात्राद्वारा आफ्नो विकर्महरूलाई भस्म गरौँ। जति पनि पाप कर्महरू छ, पछिल्लो जन्मका कर्मको हिसाब किताब छ, जो बेला बेलामा हामीलाई डिस्टर्ब बाधक बन्ने गर्छ, त्यसलाई परमात्माको यादबाट भस्म गरौँ। जब व्यक्तिले परमात्मालाई ध्यानमा लिन्छ, ध्यान गर्छ, तब उसको मन शुद्ध हुँदै जान्छ र नकारात्मक कर्मको प्रभाव कम हुन्छ। परमात्मालाई सम्झेर व्यक्ति आत्मा शुद्ध हुन्छ र अतीतका पापहरू, विकर्महरू नष्ट हुने गर्दछ। परमात्माको स्मरणले मानसिक र आध्यात्मिक शक्ति प्रदान गर्दछ, जसले व्यक्तिलाई विकर्महरूबाट छुटकारा पाउन सहज हुन्छ। परमात्माको स्मरणले नैतिक सुधारको लागि प्रेरणा पनि दिन्छ। व्यक्ति राम्रो गर्न अग्रसर भइरहेको हुन्छ। परमात्माको निरन्तर स्मरणले व्यक्ति विकर्मको फलबाट मुक्त गराउँछ। यो सिद्धान्तले भन्छ, कुनै पनि नकारात्मक कर्मको फल प्राप्त गर्नुपर्नेछ, तर परमात्माको कृपा र स्मरणले ती फलहरूलाई नष्ट गर्न सकिन्छ। परमात्माको स्मरणले आत्मज्ञान जागृति उत्पन्न गराउँदछ। यो जागृति व्यक्तिलाई सही र गलतको भेद बुझ्न मद्दत गर्छ, नराम्रो कर्मबाट बच्न प्रेरित पनि गरिरहेको हुन्छ। परमात्माको स्मृतिमा मन शान्त र शुद्ध हुन्छ। व्यक्ति नराम्रो कर्मबाट वञ्चित हुन्छ। परमात्माको यादले व्यक्ति आफ्नो धर्म र अध्यात्ममा दृढ पनि रहन्छ। यसरी परमात्माले भन्नुहुन्छ, व्यक्तिलाई आत्मनिरीक्षण गर्ने प्रेरणा पनि मिलिरहेको हुन्छ। कति धेरै फाइदा छ परमात्माको यादमा। त्यसैले अब हामी घर धन्दा, बाल बच्चा, अफिस आदि सम्हालेर पनि उस एक परमपिता परमात्मामा बस आफ्नो मनलाई जोड्नेको प्रयास गरौँ, जसबाट हाम्रो जन्म जन्मको विकर्म पनि भस्म हुन्छ, सत्कर्मको पुण्य पनि जम्मा हुन जान्छ। र आज परमात्माले भन्नुहुन्छ, कुन चाहिँ यस्तो एउटा विधि छ जुन तिम्रो सबै दुःखहरू हटेर जान्छ त भन्दाखेरिमा, जब हामी भगवानको ध्यानमा बस्छौँ, यादमा बस्छौँ, त्यति बेला आँखा बन्द गर्ने होइन, नजरमा नजर जब मिलाउँछौँ त्यसबाट सबै दुःख हट्छ। भगवानको नजरमा नजर मिलाएर जब हामी बस्छौँ तब सबै दुःख हाम्रा हट्दै जान्छ। परमात्मा भन्नुहुन्छ, किनकि त्यति बेला हामी आफूलाई एकदम लाइट आत्मा ज्योति सम्झेर बाबालाई याद गरेपछि पापहरू काटिँदै जान्छ र यादको यात्राले हाम्रो जीवन श्रेष्ठ बन्दै जान्छ। र परमात्मा भन्नुहुन्छ, तिमीले देहको सबै धर्मलाई छोडेर एक बाबाको याद गर र तिमी सुखधामको मालिक बन्छौ, तिमी सुखधामको मालिक बन्छौ भनेर परमात्मा भन्नुहुन्छ। देहका सब धर्मलाई छोडेर म एक पिता परमात्मालाई याद गर, त्यसबाट सुखधामको मालिक सतो प्रधान आत्मा बन्दै जान्छौँ। घर गृहस्थमा बसेका छौँ, बडो युक्तिसँग चल भनेर पनि परमात्मा भन्नुहुन्छ।
आफ्नो कल्याण पनि होस्, अरूको कल्याण पनि होस्, र कमाई पनि जम्मा हुँदै जाओस् परमात्मा पिताको यादबाट अविनाशी कमाई। र परमात्माले बताउनुहुन्छ कि दृष्टि पनि शुद्ध होस्। हामीलाई धोका दिने भनेको सबैभन्दा आँखा हो। यसलाई सुधार गर्नको लागि परमात्माको यादमा बस्दा दृष्टिमा दृष्टि लिएर बस भन्नुभयो। र जुन कर्म र विकर्म र अकर्मको गति छ त्यसलाई गहिरो रूपबाट बुझ्नु छ। बुद्धिमा राखेर पाप कर्मको अब लेनदेन गर्नु छैन। कसैसँग पनि अब पाप कर्मको हिसाब बनाउनु छैन भन्नुभयो। र परमात्माको आज्ञा अनुसार आफ्नो बुद्धियोग एक बाबासँग लगाउनु छ र सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। यसरी परमात्माले आज आशीर्वाद दिनुभयो। ज्ञान स्वरूप बनेर सबै व्यर्थका प्रश्नहरूलाई यज्ञमा स्वाहा गर्ने निर्विघ्न आत्मा बन भन्नुभयो। ज्ञान स्वरूप बनेर जे जति व्यर्थहरू छन् तिनलाई यस यज्ञमा स्वाहा गर। किन, कसरी, केलाई, यी जो प्रश्नको उल्झनमा हामी उल्झिन्छौँ, यो उल्झनलाई सुल्झनमा ल्याउनलाई सब प्रश्नबाट मुक्त प्रसन्न आत्मा बन्छौँ भने निर्विघ्न आत्मा स्वतः बन्छौँ भन्नुभयो। र सदा उत्साहमा रहनु र अरूलाई पनि उत्साह दिलाउनु यो तिम्रो कर्तव्य हो भन्नुभयो। ओम शान्ति।